नमस्ते, welcome back to my YouTube channel Madhu Rana भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहे। आज फेरि मैले यो लगभग अन्तिम लट होला मेरो यो ड्रागन फ्रुट। यहाँ चाहिँ मजाले नै फलेको छ साथीहरू। आज चाहिँ म यो ड्रागन फ्रुटलाई, यो अलिकति भएको ड्रागन फ्रुटलाई चाहिँ कसरी चाहिँ ड्राई ड्रागन फ्रुट बनाउने भन्ने बारेमा चाहिँ यो तपाईँहरूलाई एउटा सानो मिठो भिडियो लिएर आएको छु। तपाईँहरूलाई पनि यदि ड्रागन फ्रुट फलेर चाहिँ एकदम धेरै भएको छ भनेदेखि यसलाई चाहिँ हामीले काटेर घाममा सुकाएर यसको चाहिँ ड्राई ड्रागन फ्रुट बनाउन सकिन्छ। अब यो बनाउने तरिका चाहिँ म यहाँ हजुरहरूलाई देखाउँदै जानेछु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु है त।
फ्रिजमा प्रिजर्भ गर्न सक्छौँ। एकदमै यो चाहिँ एकदमै क्रन्ची किन हुन्छ भनेदेखि साथीहरू, यसको जुन यो दाना छ नि, यो ब्ल्याक ब्ल्याक यो दाना चाहिँ एकदमै सुकिसकेको हुन्छ नि त, अनि अरू चाहिँ यो रसले भरेको हुन्छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ यो यसमा चाहिँ रसले भरेको हुन्छ। त्यसैले यो दाना चाहिँ एकदम क्रन्ची उस हुन्छ, क्रन्ची टाइपको छ। त्यसैले हेर्नुहोस् त, अब मैले यसलाई सबै यसरी भाँडामा राखेर प्रिजर्भ गर्नेछु। एकदमै स्टिकी, यो चाहिँ तपाईँहरूले जति सुकाए पनि यो स्टिकी नै हुन्छ। यतिको चाहिँ ड्राई भएको छ। यसलाई चाहिँ अब हामीले यसमा बट्टामा राखेर फ्रिजमा राखेर जति बेला नि खान सक्छौँ। तपाईँहरूलाई चाहिँ एकदमै धेरै भएको छ भनेदेखि यसरी खानु होला होइन। यसरी खानलाई म सजेस्ट गर्छु। यो एकदमै हेल्दी छ है, यसको धेरै हेल्थ बेनिफिट्सहरू पनि छ। हामीले धेरै फलेको अवस्थामा चाहिँ यसलाई के गर्ने भन्ने बारेमा चाहिँ एउटा आइडिया मात्रै हो, टिप्स हो यो साथीहरू। तपाईँहरूले नि यसरी नै बनाएर खान सक्नुहुन्छ। मेरो चाहिँ यो लगभग कतिवटा 9-10वटा जति थियो होला यो ड्रागन फ्रुट, सानो ठुलो गरेर, त्यसको चाहिँ यति नै हो बनेको। यसलाई चाहिँ अझै तपाईँको घरमा चाहिँ अझै धेरै फल्छ भनेदेखि, खाइ नसक्नु छ भनेदेखि यसरी चाहिँ तपाईँहरूले प्रिजर्भ गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, एकदमै यो यसरी टाँसेर बसेको हुन्छ कि, एकदमै छुँदाखेरि चाहिँ एकदमै नरम होइन, नरम हुन्छ, एकदमै स्टिकी टाइपको जस्तो। यसरी तपाईँहरूले चाहिँ ल यो चाहिँ यति भयो, बट्टामा मैले यति गर्न सकेँ। अब यसलाई चाहिँ बट्टामा क्लोज गरेर यसलाई चाहिँ फ्रिजिङ गरेर पनि तपाईँहरूले यसलाई चाहिँ स्टोर गरेर राख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो हो घरमै बनाएको ड्रागन फ्रुट है त। ल हेर्नुहोस्, यस्तो हुन्छ ड्रागन फ्रुट। यसलाई चाहिँ हामीले सुकाएर यस्तो बनाउन सकिन्छ। So thanks for watching guys. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब my channel.